देखियो गाइस, देखियो।
कमेन्ट गर्नु। देखियो अरे, देखियो अरे। त्यहाँ कमेन्टमा पढ त ऊ देखियो कस्तो ट्विन्स जस्तै देखिरहेको अरे।
हाँसो चाहिँ बवाल छ है दिदीको।
अँ भने मलाई कसैले त्यो हाँस्नेवाला जागिर दिए पनि हुने।
ओके, अब के के को सुविधा छ यो रुममा भन्न सक्नुहुन्छ, त्यति भनिदिनुहोस्।
अँ अब के को सुविधा छ भने खाने सुविधा छ।
अब भाँडाहरू पनि यस्तो हुन्छ हाम्रो चाहिँ यहाँनिर। हेरौँ त के के रहेछ यहाँ रेडी।
ल म देखाउँदैछु। दाल।
दाल रहेछ गाइस, वेट गर्नु होला प्लिज। दाइ राम्रो आयो हेर्नु त।
नो।
दाइ भेट्यो,
उसको नाकको पोरा मात्रै खिच्यो।
दाइ भेटिसक्यो
पोस्ट गर्ने हो।
हो भने
हो त नि, हाम्रो भ्लग हो यो।
भलक भलक।
भलग हो हामी।
होला हाम्रो भिडियो हेरेर होइन।
ए वेट टिस्यु मागेर पुस्दै गरौँ न त।
पुस्दै गर्ने।
दाइ
नमस्ते बा।
गाइजहरू ल पुस्न सुरु गरेँ।
एकदम गाइजहरू हामी एकदमै अजम्बरीको सुटिङ सेटमा छौँ।
तर हामी सबैभन्दा पहिले वेट टिस्युले मेकअप पुस्छौँ। खासमा चाहिँ माइसेलर वाटरले पुस्नुपर्ने हो, हामीसँग छैन, त्यस कारणले गर्दाखेरि वेट टिस्युले
पहिला त क्रिम पनि थियो, नरिवलको त्यो क्रिम थियो, अहिले चाहिँ आज पेपरले।
क्लिन्जिङ हामी यसपछि युज गर्छौँ, त्यसको पालो आउँदैछ।
ए साँच्ची रुम पनि त भिजिट गर्नु पर्यो नि त गाइजहरू।
रुम भिजिट अहिले नगर, रुम भिजिट गर्ने हकिकतको छैन अहिले। हाम्रो यहाँ चाहिँ सिरक डसना यो हामी टोटल सेटमा जति पनि युज हुन्छ त्यो सबै एउटा बेडमा छ अहिले। हामीले निकालिसकेको छैन। यो निकालिसकेपछि हामीले बेड म्यानेज गर्छौँ होइन, अनि त्यसपछि चाहिँ अलि देखाउँछौँ है। Thank you. अब जिन्दगी सरर मोटर गाडीमा
ल ल ल ल ल।
ल ल ल ल।
दिदी पहिला ड्रेस लगाएर मुख धुन जाने त।
हजुर।
हाम्रो फर्स्ट बेड थियो है दिदी, त्यति बेलादेखि नै हामी चाहिँ बेड पार्टनर हो खासमा भन्नुपर्दा।
कबाट नाम उठेको एउटै नामको हामी चाहिँ बेड पार्टनर।
तर मलाई कतिजनाले चाहिँ फेरि होइन उहाँको नामले पनि बोलाउनुहुन्छ कि कल्पना भन्नुहुन्छ कि, खुसी लाग्छ।
तिम्रो र मेरो अनुहारमा थाहा छ, एउटा भिडियो मैले हालेको थिएँ, कस्तो उस्तै देखेको तिम्रो त दिदी बहिनी जस्तो।
ओ my God,
हामी दिदी बहिनी जस्तो देखिन्छौँ त, उता हेर नि त एकचोटि ल त
देखियो गाइस, देखियो।
कमेन्ट गर्नु। देखियो अरे, देखियो अरे। त्यहाँ कमेन्टमा पढ त ऊ देखियो कस्तो ट्विन्स जस्तै देखिरहेको अरे।
हाँसो चाहिँ बवाल छ है दिदीको।
अँ भने मलाई कसैले त्यो हाँस्नेवाला जागिर दिए पनि हुने।
ओके,
मलाई त रिप्लेस पनि कसैले गर्दैन थियो होला यार, कस्तो दामी हाँस्छु म।
हाँसो त बवालै हो नि दिदीको। अब हाम्रो अर्को दिदी आउनुभयो है दिदी।
हेलो, बल्ल म फ्रेस भएँ नि त।
वाह, इतनी खुसी।
अब यहाँ पक्कै म
गाइस म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु, मैले चाहिँ आयुर्वेदिक औषध लिएर आएको छु, खोकीको रुगाको हो यो सबै होइन। हामी यो बेलुका पकाएर खान्छौँ। मैले चाहिँ यो मात्रै लिएर आएको छु, क्लिन्जिङ चाहिँ मैले दिदीको नै युज गर्छु है त।
तपाईँले भन्ने टिप्स थाहा थिएन मलाई।
ल उहाँ चाहिँ अब रेडी हुँदै हुनुहुन्छ।
म देखाउँछु अब हामी के के युज गर्छौँ उता गएर भनेर। यो चाहिँ मैले फर्स्टमा मेरो इयरिङहरू निकालेँ होइन।
कति कस्तो केयर गर्नुहुन्छ कि उहाँले गाइजहरू, हेर्न सक्नुहुन्छ होइन, कस्तोसँग राख्नुहुन्छ कि। यता ध्यान नदिनु है गाइज, यता ध्यान दिनु यता।
मेरो पोते पनि लास्ट राम्रो छ नि।
यस्तो राम्रो छ नि गाइज होइन। खासमा भन्नुपर्दाखेरि मलाई फर्स्टमै हो क्या दिदी, मैले भनेको किन फर्स्टमै मलाई मन परेको पोते हो कि।
मलाई
यस्तो राम्रो राम्रो सामान ल्याउनुहुन्छ दिदीले, ओ my God, कुरै नगरौँ क्या। हेर्नु न गाइज, यस्तो राम्रो छ कि।
सुरुमा हेर्दै कस्तो मन पऱ्यो, नभए ग्रिन कलरमा मन पर्दैन थियो। अनि खासमा माइसेलर वाटरले चाहिँ मेकअप रिमुभ गर्नुपर्ने त्यो थिएन, त्यसपछि हामीले वेट टिस्युले काम चलाइहाल्यौँ। त्यसपछि चाहिँ मैले चाहिँ आस्ताबेरीको गोल्ड क्लिन्जिङ मिल्क, यसले हल्का क्लिन्जिङ हालिदिने होइन। अनि त्यसपछि चाहिँ मेरो स्किनमा चाहिँ पिम्पल्सहरू आउँछ, अनि हामी यो सेलिसाइक्लिकवाला फेसवासले चाहिँ फेसवास गर्छौँ।
नयाँ नयाँ नयाँ।
के पनि छैन नयाँ पानी त पुरै नि तत्तो न तत्तो 100 डिग्रीमा उम्रेको पानी।
अरू गाइस रुन मात्रै सकिनँ।
ल है साथीहरू,
त्यो सुरे
ए भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई खन, ए हामी त्यसै ए आएका होइनौ।
देउसुरे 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 धोइदिएँ है दिदी। अब कसरी गाँटो लाग्यो? ओहो, मेरो फेस झरेको घोषणा गराउन चाहन्छु।
चाख्थ्यो भान्जी, ढिँडो चाख्थ्यौ?
हजुर अँ चाख्ने नि ढिँडो, किन नचाख्नु?
अस्ति नै भोलि दसैँ आउँदा चाख्छु भनेको थिएँ।
के लाग्यो यार?
अँ आज त खान्छु नि म ढिँडो,
अमरु धुनु दिदी पल्लो घर
हजुर
पुग्दिनँ नि मामा।
जाने कि दिदी एकैछिन छोडिदिनु।
म ल गाइस, साथै वंशी साथै पाडा रागा।
तपाईँले हेर्दा के भन्नुहुन्छ नि?
अमर, यो तल जम्मै जम्या छ है, पहिले यसलाई क्लियर गरौँ ल। ए अँ, यो ब्रस किन यहाँ राखेको थाहा छ तिमीलाई? यो यसरी पन्साउन राखेको
गरिदिनु भयो है।
ल हाम्रो अब
के छि कहाँ छर्के कि
कसले
कहाँ छर्क्यो?
यहाँ नि अनुहारमा
हाम्रो अब फेस वास लगाउने बेला भएको छ।
दिदी? हामी त हाम्रो अनुहार त उड्यो जस्तो लागिसक्यो है मलाई।
के भयो?
त्यहाँ भ्लग खिचिरहेको देख्नु भएन?
चिसो भयो?
भ्लग खिचिरहेको
ए लाइट बाले होइन खिचिरहेको।
अनि
मलाई पनि
नछेल्नु है हामीलाई, हाम्रै भ्लगमा हामीलाई छेल्दिन त भएन नि फेरि।
अनि छेल्दिनँ म, छेल्दिनँ है म त यस्तो के
ओए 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 बिस्तारै
सबजना मुख धोइरहेको छ। यो मुखै धोएको हो कि भ्लगको लागि मुख धोएको त?
कहाँ भ्लगको लागि मुख धुनु?
मुख त
अब त बिहा आउँदैछ नि त।
यो राम्रो लाग्यो है मलाई।
हेर, मान्छेको बिहे आउने भनेपछि त पहिले त मुख पनि धुँदैन थिए नि ले,
को
अहिले त मुख पनि दुईचोटि तिनचोटि फेस वास।
दुईचोटि अहिले फेरि लाउन सक्छन्।
भ्लगको लागि चाहिँ जे बोले पनि हुने भएन मान्छेले।
तपाईँको बिहाको हो कि होइन भन्नु?
बिहा आएको त हो, तर पहिले मुखै धुँदैन थियो।
तपाईँ मुख धुनुहुन्न थियो, तपाईँ राति यस्तै सुत्नुहुन्थ्यो मेकअप लिएर।
ए अँ,
अब हामी गाइजहरू मुख पुस्छौँ।
जसले यो भरे हेर्ने चाहिँ कतिजना हुन्छ नि थाहा छ? 4-5 जना 6-7 जना अथवा ग्रुप।
त्यो पनि आफै मेसेन्जरमा पठाएर हेर हेर भनेर। उसको त 1,47,000 होइन,
तिम्रो र मेरो पनि भनिदेऊ न।
मेरो 3,000।
ए सब्सक्राइबर, ए मेरो पनि छ 850।
ओ 700 भनेर थियो, 850 पो रहेछ। झन्डै नमिलेको नि।
त्यही भएर अन्डर एस्टिमेट गर्नु भएन क्या, 150 जनालाई हटाइदिने।
त्यही त नि है।
अँ ए बस्ती चाहिँ भयो होइन।
अब जिन्दगी सारा गाडीमा मेरो रेशमी कपाल, मेरो रेशमी कपाल, मेरो कपाल यति लामो, यति स्ट्रङ, यति स्मुथ हुनुको राज के हो तपाईँहरूलाई एकछिनमा सेयर गर्छु है, स्टे ट्युन।
तातो पानी।
ओइ तिम्रो र मेरो कसम से हेर कलर अलिकति मात्रै अन्त अनुहार मान्छेहरू तातो पानीले मुख धोइरहेछन् लाजै बिना, लाज सरम कता फ्याँक्या हो,
ओ दिदी अलिकति। हेलो अमर, मेरो सामान हराएको घोषणा गराउन चाहन्छु म।
के हरायो?
हो बिस्तारै
ओ my God, आगो बा, यो मेरो सामान हो बा, यो नहेर्नुहोस्।
के ल्यायो?
समातिमा के सुपारी?
मेरो बा एकदम बुझ्ने हुनुहुन्छ, मेरो हजुरबा हो।
खै त एक्सक्युज मी।
यहाँभित्र हो र? सरी, ए यहाँ त हामी जानु मिलेन होइन। फेरि नै बिचरा दिदी एकचोटि रोइदिनु न,
मेरो फेरि पनि गाह्रो नरम। अब अघि रुएँ, अघि मलाई निकालिदिएँ होइन।
नरुने। चिसो भए
अब यो कति
गाई लास्टै चिसो छ। ल अब चाहिँ हामी चाहिँ के के लगाउँछ त्यो पनि देखाउँछु ल। ल है त गाइस, अब चाहिँ हाम्रो चाहिँ सबै त्यो फेस वासहरू सबै सकियो। अब चाहिँ हामी चाहिँ के के लगाउँछ फेसमा भनेर देखाउँछौँ। म चाहिँ त्यस्तो केही लगाउँदिनँ, एउटा यो मात्रै लगाउँछु। मसँग चाहिँ एन प्लसको यो मोइस्चराइजर छ, त्यो लगाउँछु मैले चाहिँ।
अनि म चाहिँ यो 10% नाइसिनामाइड फेस सिरम छ डर्माको, अनि म चाहिँ यो लगाउँछु 3 ड्रप्स।
दिदीले चाहिँ खासमा भन्नुपर्दा एकदमै धेरै स्किन केयर गर्नुहुन्छ। म चाहिँ स्किन केयरमा त्यस्तो धेरै ध्यान नदिनु भएर नि मसँग केही हुँदैन कि गाइस, रोइदिउँ।
तर उसँग भएको प्रोडक्ट जुन लिमिटेड छ त्यो राम्रो राम्रो छ। फेरि बाहिर चाहिँ टेक चलिरहेछ, त्यही भएर हामी एकदमै
बिस्तारै बोलेको। खासमा दिदी हामीसँग बुम हुनुपर्ने क्या है।
हाम्रो बोलौँ।
हो को हो? ए तपाईँ धेरै ल्याङ नगर्नु है,
यो फेसमा भयो अनि यस्तो नेक एरियाहरूमा पनि ब्लेन्ड गर्नुपर्छ मजाले, त्यो इभन स्किन टोनको लागि। म एकछिन ढोका खोलिदिएर आउँछु है।
म चाहिँ बोल्दै गर्छु है त गाइजहरू।
अब
ए भ्लग बनाएर हो।
सरी।
ओके
ए ल,
म अहिले फेरि ढकढका चाहिँ खोल्नु ल।
ए ल,
अलि सकिया छैन
मेरो त सक्यो है, यति मात्रै हो।
मेरो पनि। अब मोइस्चराइजर मात्रै हो। फिक्स डर्माको लोसन बेसमा छ अनि सनब्लक चाहिँ फिक्स डर्माकै जेल बेसमा छ।
प्याकअप हो गाइज, फाइनली
प्याकअप बाहिर हाम्रो प्याकअप भएछ। हामी पनि अहिले ताली पड्काएर सहभागी भयौँ प्याकअपको कार्यक्रममा। भन्दा भन्दै बिर्सिन्छौँ बिचमा गएर। खासमा यति दुइटा मात्रै हो मेरो चाहिँ। दिउँसो थियो भने चाहिँ +1 सनब्लक, त्यति हो। अब हामी खाना खानुपर्छ।
गाइज सक्यो। अब चाहिँ हामी फर्स्टमा चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ अनि त्यसपछि खाना खाएर आउँछौँ।
अब हामी अनि तपाईँहरूलाई मैले मेरो रेशमी केसको पनि राज बताउनै छ।
ए
म तपाईँहरूलाई मेरो हेयर केयर रुटिन पनि सेयर गर्छु। अलिक महँगो खालको छ।
प्लिज प्राइस पनि भनिदिनुहोस् उहाँहरूलाई, उहाँहरूले पनि लिन सक्नुहुन्छ प्राइस थाहा पाउनुभयो भने।
यो मेरो ओरिजिनल कपाल हो।
कहाँसम्म छ दिदी ओरिजिनल कपाल चाहिँ? खासमा कपालको राज कस्तो छ, यहाँसम्म छ उहाँको कपाल, यहाँबाट तलतिर त आफै बुझ्नुहोस् होइन त दिदी।
अनि त्यहाँबाट चाहिँ 350 कि 400 रुपियाँ खर्च भएको छ मेरो।
बिचरा धेरै महँगो हाल्नुभएको छ उहाँले कपालको लागि चाहिँ, त्यही हो दिदी नरुनु है अब 300-400।
अब सुरु हुन्छ मेरो कपालको, देखाइदिन्छु है। अब यसरी बाटेको हामी खोल्दै खोल्दै जान्छ। आइया कटक्कै मन खान्छ, दिनभरि यत्रो कपाल लिएर बस्दा त पुरा मेरो त म त सुनकेसरी नै हो कि।
ल है गाइजहरू, यहाँसम्म खोल्दा पनि आफ्नो कपाल आइपुगेको छैन है गाइजहरू, बुझ्नुहोस् अब आफै।
मेरो कपाल आइपुगेको छैन।
नानी मलाई एउटा किचनबाट प्लास्टिक
जमाना एकदम फेक छ, कसैको कुरा पत्याउनु हुँदैन, थाहा छ? मेरो पनि नपत्याउनु तपाईँहरू। अब यहाँदेखि चाहिँ आइपुग्यो मेरो कपाल, यहाँनिरबाट जान मेरो रेशमी केसको राजी।
थाहा छ गाइज, म जान लाग्यो नि। के भन्नुहुन्छ दाईहरूले? अनि
ए
गाइज राज रेशमी कपाल। अब चाहिँ हामी के गर्छौँ दिदी, अब हामी खाना खान जान्छौँ होइन,
तपाईँहरू पनि अब खाना खान जान्छौँ हामी। एकपल्ट खाना सर देखाउँछु मात्रै, खाएको चाहिँ देखाउँदैन मलाई आज।
किनकि लाज लाग्छ हामीलाई।
हामी अब खाएको कुरा धेरै देखायो भने आँखा लाग्छ अरे।
यस्तो क्या, गयो भने
गाइजलाई हामी चाहिँ जान्छौँ अब, बाई।
साथीहरू, म चाहिँ ढिँडो, रायोको साग अनि यो चाहिँ गुन्द्रुक
ल हुन्छ आन्टी,
कति ढिलो थोरै दिएको है, सिधै खाइसके साथीहरू भन्नु।
साँधेको
अब म खान्छु, तिमीहरू हेर है।
सिद्धिन आँट्यो नि त।
यता महाराजा हुनुहुन्छ,
को रे?
महाराजा।
महाराजा होइन म,
महाराज
मलाई महाराज।
ल दिदी
हजुर, मिठो छ ढिँडो।
कस्तो छ? मिठो छ?
मैले
कहाँबाट ढिलो
ल
यो ढिँडो सेकेन्ड टाइम खाइरहेको छु, अन्त
ढिँडो
वाह
लास्ट मजा आइरहेछ।
अस्ति नै पिठो सेकेन्ड टाइम अहिले
वाह
मासु।
कहाँ खाएको र पहिला?
ल।
यी खाएको नि।